स्ट्रेट जस्तो काट्दैछु। र यो चाहिँ अब अलिकति वेभी हेयरहरूमा गर्नुभयो भने एकदम राम्रो हो। या त कर्ली हेयरमा ज्यादा चान्सेस नलिनुहोस्, किनभने यसमा चाहिँ भोल्युम ज्यादा आउँछ, हेयरको टेक्स्चरहरूमा चाहिँ भोल्युम ज्यादा आउने हुन्छ। त्यो भएर चाहिँ प्राय प्राय कर्ली, जसको चाहिँ पुरा कर्ली हेयरहरू छ उनीहरूलाई कम सजेस्ट गर्नुहोस्, किनभनेदेखि यो चाहिँ बाउन्सी भएर जान्छ, मेन्टेनेन्समा अलिकति प्रब्लम हुनसक्छ। जसको चाहिँ बाउन्सी चाहिएको छ उनीहरूलाई जस्तै स्ट्रेट हेयरहरूलाई पनि गर्नु सक्नुहुन्छ, तर त्यति अब देख्दैन, स्ट्रेटहरू त बसिहाल्छ, तपाईँहरूलाई थाहै छ। त्यो भएर चाहिँ हामीले वेभी हेयरहरूमा चाहिँ ज्यादा सजेस्ट गऱ्यौँ भनेदेखि चाहिँ यो राम्रो हो। त्यसरी नै अब मैले next line, next line, next, यो जब तक मैले गाइडलाइन पाउँदिनँ तब तक कट गर्दिनँ म। गाइडलाइन पाएपछि मात्रै जो एक्स्ट्रा छ त्यसलाई मात्रै कट गर्ने हो। त्यसरी नै म त यसमा अब उयो हुने त कुरा आउँदैन, एक्स्ट्रा कट हुने त, किनभनेदेखि मैले गाइडलाइन प्रपर फलो गर्नुहुँदैछ भने चाहिँ कुनै एक्स्ट्राको कटै हुने चान्सै छैन। त मेरो एल्बिनेसन मात्रै हो चेक गर्नुपर्ने। डाउनमा अलिकति पत्ला भएर जान्छ, जसलाई चाहिँ फाइन यसरी चाहिँ मेरो यही बराबरमा छ, यहाँको पनि मैले चेक गरेँ बराबरमा छ। त्यसरी यो चाहिँ अब कसैलाई फाइन हेयरहरू छ, तल पातला राख्नु चाहन्छ भनेदेखि तिनीहरूलाई, अदरवाइज अब जसलाई चाहिँ भोल्युम ज्यादा चाहिन्छ, अलिकति वेभी टाइपको हेयरहरू छ भनेदेखि यो सजेस्ट गर्नुहोस्, त सबसे इजी छ। त्यसरी नै हामीले भन्दै थियौँ बेङ्गलोरमा अब हाम्रो ट्रेनिङ सेन्टर अफलाइन गर्नुहुन्छ भनेदेखि चाहिँ त्यसमा पनि ट्राई गर्नु सक्नुहुनेछ। यो चाहिँ मैले एल्बिनेसन कम्प्लिटली चेन्ज गरिदिएको छु। अघिसम्म डाउनमा डाउनमा जाँदै थियो मेरो, अहिले चाहिँ यो एल्बिनेसन, किनभने यसको चाहिँ माथि आएको कारणले गर्दा यो अब यसको एल्बिनेसन र यसमा डिफ्रेन्स छ। योदेखि हेर्नु भने यो धेरै माथि छ। हामीले जब पनि अब कुनै पनि प्रोटेक्टरहरूले लिएर हेर्छौँ भने 0 यहाँ आउँदैछ भने अब 90 अफकोर्स माथि आउने भयो। त्यो भएर चाहिँ हामीले एल्बिनेसन चाहिँ माथिको चाहिँ एकदम माथि लगेर कट गरेका छौँ। त राउन्ड लेयरलाई ज्यादा गरेर तपाईँहरूले यस्तै गरेर गर्नु सक्नुहुनेछ। त्यसरी नै मैले लिएर आएँ माथि, फेरि पनि आएँ म अर्को साइडमा। यहाँनिर मैले गाइडलाइन जब तक पाउँदिनँ तब तक कट गर्नु हुँदैन। ब्युटी हेयरको कोर्सहरूको लागि हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। बेङ्गलोरमा छ हाम्रो ट्रेनिङ सेन्टरहरू। प्लस जब हेर्नु हुँदैछ भने हामीसँग जबको लागि चाहिँ हेयर ड्रेसिङ भयो, होटलहरूको भयो, प्लस ब्युटीको भयो, यो सबै चाहिँ हामीले बेङ्गलोरमा अहिले हाम्रो थ्रुबाट थुप्रो थुप्रो भ्याकेन्सीहरू खुलेको छ। तपाईँहरू कसै पनि इच्छुक हुनुहुन्छ भने, यदि जब चाहिरहेको छ, बेङ्गलोर आउनु चाहनुहुँदैछ भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बरहरू हामी दिनेवाला छौँ। अलरेडी फेसबुकको थ्रुबाट पनि हेर्नु सक्नुहुनेछ र युट्युबको थ्रु पनि तपाईँहरूले पाउनु सक्नुहुनेछ। मेरो कम्प्लिटली चेन्ज भएर आयो माथिको चाहिँ। अब माथि 90 काट्दाखेरि र डाउनकोसँग चाहिँ यसरी नै मैले अब यो कम्प्लिटली जो एक्स्ट्रा छ हेर्नुहोस्, एल्बिनेसन चाहिँ चटक्कै उयो हुनु पऱ्यो तलसँग, र माथिको चाहिँ छोटो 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 हुँदै आउँछ, डाउनको चाहिँ अलिकति लामै राख्छौँ, किनभने यो हेयर चाहिँ हाम्रो यहाँ माथि आएको थियो, यत्तिकोमा आएको थियो र चाहिँ यो ग्रेजुअली नै फल हुन्छ। तर अब 90को चाहिँ यहाँभन्दा चाहिँ यो हेयरहरू चाहिँ छोटो भएको हुन्छ यसरी। त यो मल्टिपल लेयर्स हो। फ्रन्ट साइडको कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँबाट मैले अहिले पनि क्लिपले नै निकाल्दैछु तपाईँहरूको सेक्सन, र यसको ग्रिपिङ अलिकति अब अलिकति लेफ्ट साइडबाट गर्छौँ हामी यसको ग्रिपिङ चाहिँ। त लेफ्ट साइडमा ग्रिपिङ गर्दाखेरि यहाँ डाउनको हेयरलाई पछाडिबाट सानो गाइडलाइन हालेँ मैले, पछिको साइडमै म ग्रिप गर्नलाई पछि नै बसेको हुन्छु। मेरो गाइडलाइन ब्याक साइडबाट भयो, यसलाई चाहिँ टर्न गरेर मैले लगेँ यहाँ तिकमले। मेरो गाइडलाइन यहाँ छ, डाउनको गाइडलाइन यहाँ छ।
र अब चाहिँ मैले कट गर्ने चाहिँ अब यो चाहिँ वे अलिकति चेन्ज भयो, किनभनेदेखि चाहिँ मेरो अघिसम्म चाहिँ यो हेयरहरू चाहिँ मेरो लङदेखि सर्टको तर्फ काट्दै थियो। यो चाहिँ अब मैले भने सर्टदेखि लङपट्टि, सर्ट फर्स्ट लङको तर्फ आएर काट्दैछु। यो नै डिफ्रेन्ट हुन्छ। यो चाहिँ अब ग्रिपिङ मेरो उल्टा हुनुको कारण मैले राइट ह्यान्ड, म राइट ह्यान्डपट्टिबाट काट्दैछु। त्यो भएर म फ्रन्टमा गएर काट्नु पनि सक्छु, तर अब त्योभन्दा बेटर चाहिँ क्लाइन्टको पछाडि बसेर काट्नु भयो भने चाहिँ राम्रो पनि देख्छ। र यसलाई चाहिँ हाम्रो धेरै अब यो 1 मन्थै भइसकेछ हामीले राखेको डमी, त्यो भएर पुरा उल्झिरहेको छ। यहाँ पाएँ मैले गाइडलाइन नि, मेरो चाहिँ यो चाहिँ ठिक उल्टा हुँदैछ, छोटोदेखि चाहिँ लामो तर्फ आउँदैछु। सेम यसरी नै नेक्स्ट लाइन पनि भयो, त्यसरी नै यहाँ माथि लगेँ। यहीँबाट मेरो गाइडलाइन जब तक पाउँदिनँ तब तक काट्ने होइन। यो चाहिँ अलमोस्ट मेरो भइसकेको छ। फ्रन्ट साइडमा चाहिँ एक्स्ट्रा हेयरहरू छुट्यो भने र पोइन्टमा पनि काट्नु सक्नुहुनेछ। यो भयो हाम्रो यहाँ लेफ्ट साइडकै सेकेन्ड लाइन, टपको लाइन। यो चाहिँ यसको साइडबाट लिएको थियौँ हामीले। गाइडलाइन दुई साइडको लिन्छौँ, डाउन साइडको पनि लिन्छौँ अनि अप टप क्राउनको पनि लिन्छौँ। त कम्प्लिटली हाम्रो यो फोरहेडको लेभलमा आउँछ। यो हो हाम्रो गाइडलाइन। र यसलाई चाहिँ हामीले लङकोदेखि चाहिँ सरी सर्टदेखि चाहिँ लङको तर्फ आउँछौँ। मेरो भइसक्यो कम्प्लिटली। यसरी हेर्दाखेरि चाहिँ हाम्रो ग्रेजुअली बसेको हुनु पऱ्यो, तर डाउन छोड्दा चाहिँ छोटोदेखि लामो लामो भएर आएको हुन्छ अलवेज। र यो चाहिँ कसैले पनि तपाईँहरूलाई मलाई मल्टी लेयर्स चाहियो या त राउन्ड लेयर्स चाहियो या त स्याग हेयर कट चाहियो, थुप्रो नामहरूले बोलाउनु सक्छ, भन्नु सक्छ कस्टमरहरूले। र स्याग चाहियो, अनि कतिले भन्छ मलाई के भन्छ मल्टिपल्स लेयर्स चाहियो, भोल्युम ज्यादावाला चाहियो भन्छ भनेदेखि चाहिँ यो राउन्ड लेयर एकदम यो हुन्छ। तर कर्ली हेयरहरूमा चाहिँ सजेस्ट नगरेकै राम्रो, किनभनेदेखि चाहिँ यो टपर पोर्सन सर्टर हुन्छ, मेन्टेनेन्स पार्टमा अलिकति मुस्किल हुनसक्छ। किनभने टपर पोर्सन चाहिँ हामीले 90मा काट्दाखेरि चाहिँ यसरी सर्ट भएको हुन्छ यो पोर्सन चाहिँ, त्यो भएर चाहिँ कर्ली हेयरहरूलाई चाहिँ अलिकति एभोइड गर्नुहोस्। र पनि कस्टमरले चाहियो भन्छ भनेदेखि चाहिँ हामी दिन सक्छौँ, त्यसमा कोही उयो छैन। तर मेन्टेनेन्स पार्ट चाहिँ क्लाइन्टकै हो भनेर भन्नु पर्यो। र यो हाम्रो एक साइड भइसक्यो, अब अर्को साइडमा आएको हामी। र यो राइट साइडको हामीले यहाँ जसरी राइट साइडबाटै काटेको थियौँ, सानो गाइडलाइन पछिबाट लियौँ, यहाँको पनि सेम थिङ। र अब हामीले एल्बिनेसन चाहिँ 90को अब यहाँ माथि लगेर काट्छौँ यसरी। यहाँ गाइडलाइन पाएँ। अब यो अघि जस्तै लङदेखि छोटो, लङदेखि छोटोको तर्फ आउँछौँ, लामोदेखि छोटोको तर्फ। गाइडलाइन म्याच, गाइडलाइनसँग म्याच गरेँ। यसरी चाहिँ मल्टिपल लेयर्स चाहिँ आउनु पऱ्यो। सेम थिङ नेक्स्ट, यो तपाईँहरूले अब ठुलो ठुलो सक्नुहुन्छ भने ठुलो सेक्सन लिनुहोस्, सानो सक्नुहुन्छ भने सानो सानो गरेर लिँदा पनि हुन्छ। यो चाहिँ डिपेन्ड्स अन अप टु तपाईँहरूमाथि छ। र तपाईँहरूले कहीँबाट पनि हेर्नु हुँदैछ र फ्रीको कोर्स हो यो, अनलाइन कुनै उयो छैन। हामीको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीले नयाँ नयाँ अपडेटहरू अब नेक्स्ट विकदेखि हामीले थ्योरीहरू पनि लिएर आउँदैछौँ। त अलमोस्ट थ्योरीहरू, एप्लिकेसन टेक्निकहरू, ड्यान्ड्रफको ट्रिटमेन्टहरू कसरी गर्नुपर्ने, त्यसरी नै हेयर लसहरू, नर्मल हेयर लस कति हो र नर्मल हेयर लस कति हुन्छ, हेयर लसको कारणहरू के हो, यो सबै हामी अब नेक्स्ट विकको भिडियोहरूमा हामी ल्याउनेछौँ र मिस नगर्नुहोस्। Hair loss, normal hair wash कति हो, हेयर वास चाहिँ कतिचोटि गर्दाखेरि राम्रो हो, अनि त्यसरी नै हेयर लस कति हुँदैछ पर डे, हेयर कसरी झर्छ, अनि हेयर चाहिँ नर्मल हेयर झर्नुको कारणहरू चाहिँ मेन मेन कारणहरू के के हो, यिनीहरू सबै हामी नेक्स्ट विकको क्लासमा 10 to 15 मिनट्सको हामीले क्लासहरू गर्नेछौँ थ्योरीको। र नेक्स्ट विकदेखि हाम्रो कन्टिन्युली हाम्रो थ्योरीको क्लासहरू हुनेवाला छ, don't miss. र यो हाम्रो अलमोस्ट भइसकिरहेको छ लास्ट। अनि टपको चाहिँ अब कसरी गर्ने, रेक्ट्याङ्गल कसरी गर्ने भन्दाखेरि चाहिँ अब अलमोस्ट डन। अब हामीले यसलाई चाहिँ म्याच गरेर हेर्छौँ। यहीँ नि करेक्ट छ, यहाँबाट पनि करेक्ट छ, यहाँबाट पनि हेर्दाखेरि कहीँ पनि उयो छैन भनेदेखि मात्रै हामीले अब नेक्स्ट सेक्सन बक्स सेक्सन अब तपाईँहरूले सिधै माथि लगेर पनि काट्न सक्नुहुन्छ। तर इजी चाहिँ अब के हो भन्दाखेरि चाहिँ अब इजी सजिलोसँग गर्नु चाहिँ कसरी सक्छ भनेदेखिलाई तपाईँले यसलाई दुईटामा डिभाइड गरिदिनुहोस्। सेन्टरमा लेफ्ट साइड गयो आधा, आधा राइट साइडमा गयो, लेफ्ट साइडवाला लेफ्ट साइड, राइट साइडवाला राइट साइड। अब यहाँको चाहिँ मैले कम्प्लिटली यसलाई चाहिँ मैले कम्प्लिट अब स्क्वायर लेयरहरूतिर तपाईँहरूले गरेको देख्नु भएको छ होला, अस्ति गरेको हामीले। त्यसरी नै यहाँको हेयरलाई चाहिँ मैले 90 चाहिँ अब यसको कम्प्लिट माथि जो बक्स थियो त्यो चाहिँ कम्प्लिट माथि, किनभने यसको चाहिँ 180 त अब यसको 180 त यसको 180 यति हुनसक्छ, तर यसको चाहिँ 180 चाहिँ माथि नै हो, त 90 पनि यसको माथि नै हो। यो भएर चाहिँ हामीले बक्स चाहिँ क्लियर यताको गाइडलाइनसँग म्याच हुनु पर्यो। काट्दाखेरि हामीले यसरी नै सर्ट टु लङै गरेर गर्दैछौँ। लेफ्ट साइडको राइट साइडको लङ टु सर्ट गर्छौँ। यो चाहिँ उल्टा हुँदैछ, सर्टदेखि हामीले लङको तर्फ आउँदैछौँ। यसरी नै हाम्रो यो अलमोस्ट डन भइसकेको छ। गाइडलाइन यहाँबाट पनि हाल्यो भने सेम त्यही आउँछ लेभल। र यो चाहिँ हाम्रो लेफ्ट साइडपट्टिको भइसक्यो। जसलाई बाउन्सी चाहिन्छ, भोल्युम चाहिन्छ, फाइन हेयर छ मेरो, बाउन्सी चाहिएको छ भन्छ भनेदेखि चाहिँ यसरी कट गर्नुहोस्। अस्ति हामीले गरेको स्क्वायरहरू चाहिँ लेन्थ सेप चाहियो, जसलाई लेयर त चाहियो तर लेन्थ सेप चाहियो भन्छ भनेदेखि चाहिँ हामीले स्क्वायर लेयर, यसमा चाहिँ हामीले लेन्थ पहिला मेन्टेन गर्छौँ कति चाहिन्छ। फेरि पनि लेन्थ कट हुन्छ 90मा लिँदाखेरि अफकोर्स लेन्थ कट हुन्छ हुन्छ, तर स्क्वायर लेयरहरूमा चाहिँ हामीले लेन्थको हिसाबले नै माथि टप कति क्रिएट गर्नु सक्छौँ। स्क्वायर लेयरहरूमा चाहिँ त्यस्तो छ, तर 90मा चाहिँ हामीले पहिला लेन्थ चेक गर्छौँ, लेन्थ मेन्टेन या त फाइनहरू छ भने त्यसलाई गर्छौँ, त्यसको बादमा मात्रै। यसरी नै यो अलमोस्ट लास्ट सेक्सन हो मेरो डन। र आजको यो हाम्रो अलमोस्ट डन। यसरी नै यो पार्टहरू यसरी त मल्टिपल लेयर्स हो यो चाहिँ मल्टी। यसलाई सेटिङहरू अब आउटकल्स गरेर देखाउन सक्नुहुन्छ। अनि तपाईँहरूले अब यसलाई अब कहीँ लामो छोटो आयो भनेर डाउट भयो भनेदेखि यहाँबाट बिचमा डिभाइड गर्नुहोस्, यसरी बिचमा डिभाइड गर्नुहोस्। लेफ्ट साइडदेखि चेक गर्दै आउनुहोस्, पहिला लेफ्ट साइडवाला गरेर लेफ्ट साइडमा ल्याउनुहोस्। तपाईँ ठिक पछाडि उभिनुहोस्, यहाँबाट यी हेयरलाई यति गरेर राख्नुहोस्। कहीँ लामो छोटो लाग्दैछ भने सपोज कहीँनिर लामो छोटो लाग्यो भने चाहिँ यसरी यो चाहिँ हामीले थिनिङ गरेको भन्छौँ, थिनिङ पर्सनलाइज पनि भन्छ कतिजनाले चाहिँ। यसरी ग्रेजुअली फल भएको हुनु पऱ्यो, 90को चाहिँ यसरी नै फल भएको हुनु पऱ्यो। यसरी नै यो मेरो अब नेक्स्ट सेक्सन फेरि कहीँ छुट्यो या त मैले अघि ग्रिप गर्दाखेरि छुटेको छ भनेदेखि यसरी माथि लानुहोस्, लाग्दैछ तपाईँहरूलाई भनेदेखि चाहिँ गर्नु सक्नुहुन्छ। अब त्यो चाहिँ छुटेको छ भनेर लाग्दैछ भनेदेखि चाहिँ त्यसरी पनि अब छोड्दाखेरि यसरी छोड्नुहोस्, तपाईँहरूलाई थाहा लागिहाल्छ कहीँ लामो छोटो भएको छ भने। अब म टर्न हुन्छु फेरि उताको तर्फ, अर्को साइडबाट टर्न हुँदाखेरि चाहिँ अब यो मैले यतैबाट अलमोस्ट एउटा साइड मात्रै लेफ्टपट्टिबाट काटेको थिएँ, बाँकी सब यसरी चेक गर्नुहोस्। यहाँ मेरो एउटा दुईवटा हेयर छुट्टिएको देख्दैछ, सेम थिङ तपाईँहरूको पनि आएको छ भनेदेखि यहाँ यसरी नै यसरी चाहिँ हेयर तपाईँहरूले अलग्गै छुट्टिहाल्छ यति ज्यादा छुटेको छ भने। त्यसरी नै कहीँ छुट्टियो या त मेरो राम्रोसँग ग्रिप भएन लाग्दैछ भनेदेखि यसो गर्नुहोस् है, कहीँ लाग्दै छैन छोडिदिनुहोस्, तर अलिकति थिनिङ गर्नुभयो भने बेटर हो, मुभमेन्ट मिल्छ यसले चाहिँ। यसरी नै म अर्को तर्फ आएँ। यो चाहिँ फाइनल चेक हो, ब्लो ड्राईको बादमा पनि चेक गर्न सक्नुहुन्छ। जहाँनिर लाग्दैछ तपाईँहरूलाई एक्स्ट्रा एउटा दुईवटा छुट्टियो, ग्रिप प्रपरली भएको थिएन मेरो भनेर लाग्दैछ भनेदेखि चाहिँ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फाइनल अब मोस्ट डन। कहीँनिर लाग्दैछ भनेदेखि चाहिँ गर्न सक्नुहुन्छ। छैन यहाँ पनि अब जस्ट थिनिङ मात्रै गर्ने हो। थिनिङ म भोलि यसको अब सेटिङ कसरी गर्नु हो त्यो चाहिँ भोलिको क्लासमा चाहिँ 90 गरिसकेपछि सेटिङ कसरी गर्नु, यहाँ ब्लो ड्राई चाहिँ सेटिङ कसरी गर्नुपर्ने हो त्यसको वेहरू बताइदिन्छु। र भोलिको don't miss class, miss नगर्नुहोस् भोलिको क्लास। हामी यसलाई सेटिङ कसरी गर्नुपर्ने हो र फाइनल सेटिङ कसरी गर्नुपर्ने हो, सेटिङमाथि पनि डिपेन्ड छ। र भोलि चाहिँ हामी सेटिङ गरेर देखाउनेछौँ, 90को ब्लो ड्राईबाट सेटिङ गरेर देखाउनेछौँ। Thank you for watching, thank you so much.